अब के गर्ने, 12 बजिरहेछ दिनको र पनि अब काम गर्नु जानै पर्यो। हेर्नु छाया कस्तो छ है, आफ्नो छाया आफैले टेकिएको छ है।
प्याज फलाइदेखेर 3 दङ परे यस्तो।
हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम र आरामताको कामना गर्दछु। साथीहरू ढिला नगरी म सिधै मेरो भिडियोतर्फ लानेछु है। र साथीहरू आज चाहिँ म अब माथि बारीमा जाँदैछु है। प्याज छ, अलिअलि प्याज थियो र अल्पल त्यो खनेर ल्याउनु पर्यो भनेर उखेलेर, र म आज चाहिँ यो डोको क्यारी गरेर जाँदैछु है। अब चट्टै म डोको बोक्छु है, यसरी डोको बोक्छु। अनि अहिले चाहिँ दिनको 12 बजेर 26 मिनट गएको छ। र घाम चाहिँ पुरै टन्टलपुर लागिरहेछ, गर्मी छ। अनि घामले चाहिँ अलिक डढ्छ भनेर मैले यो खालको पातलो यो लगाएको छु। र म अब माथिल्लो बारी जाँदैछु साथीहरू। अब मेरो प्याज चाहिँ कतिको अब फल्यो है, खासै फले जस्तो छैन है, मसिनो थियो प्याज। अनि अब म त्यो खन्नु जाँदैछु साथीहरू। तपाईँहरूलाई म त्यसतर्फ चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु मेरो बारीतिर। र म यसरी जाँदैछु। अब के गर्ने, 12 बजिरहेछ दिनको र पनि अब काम गर्नु जानै पर्यो। अरूभन्दा नि अलिक म 1 बजेतिर जान्थेँ, तर अहिले त्यहाँ माथि गएर अस्ति लगाएको त्यो फर्सी सुकिसक्यो। त्यहाँ गएर चाहिँ फेरि फिर्के लाएर फर्सी भिजाउनु पर्नेछ त्यो फर्सीहरू। अनि चाहिँ म छिटै गएको। अब गएर चाहिँ पानी लाउँछु फर्सीमा र यो घाममा चाहिँ एकछिन शीतलमा बस्छु। शीतलमा बसेपछि अनि अलिक घाम 1 बजेपछि चाहिँ अनि म प्याज उखेल्नु थाल्छु साथीहरू। यसरी गएको चाहिँ घाम लागेछ, अनि यसो कालो चस्मा लाएर अलिकति यो सेफ्टी, घामबाट चाहिँ अलिकति सेफ्टी भएर जाँदैछु साथीहरू। निकै स्याहाँ स्याहाँ भइगयो जाँदा जाँदै। अब आज कस्तो फलेको छ है त हाम्रो प्याज। अब पानी परेकोले है, पानी बेलैमा पऱ्यो, त्यस कारणले गर्दाखेरि पुरै यो झार जङ्गलहरू चाहिँ पुरा हरियो भइरहेको छ है। हावा पनि चलेको छ अहिले चाहिँ। खोलामा अहिले पानी छैन, सुक्खा पानी चाहिँ अहिले छैन, सुक्खा भइसक्यो। यस्तो छ। यही हो हाम्रो बारी, यही डिलमाथि हो बाटो। यसरी गएपछि त्यस्तो छ। हेर्नु छाया कस्तो छ है, आफ्नो छाया आफैले टेकिएको छ है, आफ्नो छाया आफैले टेकिएको छ। पुरा ठ्याक्कै 12 बजेको घामले चाहिँ छाया चाहिँ आफैले टेकिँदै हिँड्दैछ। घाम पनि निकै कडै छ, तर हल्का हावा चलिरहेको छ र शीतल शीतलै छ। र पनि गएर अब म त्यहाँ पहिले फर्सीलाई चाहिँ पानीको व्यवस्था गर्छु, अनि त्यहाँदेखि चाहिँ एकछिन शीतलमा बसेर आराम गर्छु, अनि मात्रै प्याज उखेल्ने काम हुन्छ मेरो। प्याज पनि धेर छैन, त्यो ठुल्ठुलो नि फलेको छैन, सबै मसिनो मसिनो छ। मेरो डोकोमा हरेक अलिअलि मेरो झोलाहरू छ है, झोलाहरू छ, ट्राइपोड छ सानो। त्यो चाहिँ फेरि अहिले अर्को भिडियो बनाउनु पर्नेछ, फेसबुक रिल्स बनाउनलाई बोकेको एक्स्ट्रा कपडा। बाँसघारीतिरबाट जान्छु। ल म अब आइपुगेँ है बारी, हाम्रो बारी आइपुगेँ, सुपारी बारी। अब म तपाईँहरूलाई प्याज बारी अहिले एकछिनमा देखाउँछु। म चाहिँ सिधै माथि जानु पर्यो। म चाहिँ अब आइपुगेँ हाम्रो गुवालीमा, कटेरोमा। अब डोको बिछाउँछु। उफ, यो चाहिँ फर्सी बारी हो। अब पानी बनाउनु जानु पर्यो, त्यहाँ दाजुको घरदेखि जोडेर ल्याउनु पर्नेछ।
यो जोडेपछि चाहिँ अनि यहाँ फिर्के घुम्छ। फिर्के अलरेडी यहाँ सारिसकेको छ है। र म अब त्यहाँ पानी जोड्नु जाँदैछु। के हौ सुती सुताइ? ल ठिक छ। हावा पनि मिठो चलेको छ, हावा खाँदै सुत्नुपर्छ 12 बजे। आफू पो अब सुताइ भएन। ल पानी यता रहेछ, अब पानी जोड्छु म। कुन चाहिँ पो यो चाहिँ होला। सबजना आराममा रहेछ अहिले, आराम गरेर बसेका छन्। मैले पानी जोडेर ल्याइसकेँ। ओह, पानी फिर्के घुम्न थाल्यो, ओइलाइसकेको रहेछ, फर्सीको पत्ताहरू ओइलाइसकेको रहेछ। अब म एकछिन रेस्ट गर्छु साथीहरू। म चाहिँ अब प्याज बारीमा आइसकेँ है, 2 बज्नु आँट्यो। प्याज चाहिँ यस्तो छ, प्याजको गति चाहिँ यस्तो छ, सबै फुलिसक्यो यो प्याज, यसरी फुलेको छ। यी सबै फुल्यो अनि प्याजै छैन, हराइसकेको छ सबै। उखेलिन्छ कि उखेलिँदैन त्यही पनि त्यही कमलै रहेछ, कोही चाहिँ छिन्छ जस्तो छ, कोही छिन्दो रहेछ, कता छिन? ए छैन, पोटी नै छैन। ए कमलो चाहिँ कमलै रहेछ, कोही कोही चाहिँ छिन्दो रहेछ। ए छैन, हेर्नु न यत्रो यत्रो। हजुर हजुर, मेरो भ्लग हो। अब के गर्नु, मेरो अब बारी चाहिँ यो घर यहाँ पारी नै हो मेरो पनि। हजुर हजुर, होइन धरान त धरान हो। हजुर। ए यो सबै खोइ कुहेछ कि के पो? हजुर। ए बोकेर बोक्दा खिच्दै आएको हो, डोको बोक्दा खिच्दै आएको। प्याज चाहिँ त साथीहरू जसको पनि मुखमा चाहिँ टिकटकै आउँदो रहेछ क्या, किनकि पहिले टिकटक पहिले आएकोले हो कि न युट्युब अगाडि आएको हो, तर जसले पनि भन्छ टिकटक बनाउँदै भन्छ क्या, टिकटकै भन्छ जसले पनि। तर अब जे बनाउँदा नि, भ्लग बनाउँदा रिल्स बनाउँदा पनि टिकटक बनाउँदै हो भन्छ। अनि भिडियो यसो गर्दै हिँड्यो भने टिकटक बनाउँदै हिँड्नु भएको रहेछ भन्छ। मान्छेको मुखैमा झुन्डेको छ टिकटक चाहिँ। सबै यो उसको बोट त कुहिसकेको रहेछ कति त। ए यस्तो पो छ।
प्याज खनी नसकी नै पानी पर्यो। म चाहिँ अब यो डेरामा आएको प्याज लिएर, एक अघि बोरामा अघि एउटा ल्याइसकेँ, अब यो आयो, पुरै पानी पर्यो।
पानी परुन्जेल चाहिँ मैले बोटमा बसेर प्याजको बोट काट्दै प्याज चाहिँ बोरामा लाएँ।
ल पानी रहेपछि फेरि घाम लाग्यो, घाम लागेपछि आएर चाहिँ मैले प्याज सबै उखेलिसकेँ है। यसपालिको प्याज फलेको देखेर म 3 दङ परेको छु, गति न पतिको सबै। के हो यो प्याज फलाइ देखेर 3 दङ परेँ, यस्तो बेकार त्यत्रो दुःख गर्यो, प्याज यस्तो फल्छ, यस्तो फलाइ भयो साथीहरू। यसपालिको प्याज खतमै छ, फलेन, सबै मसिनो उयो नसा जस्तो रोप्यो त्यस्तै छ। कोही कोही चाहिँ कुहिएछ, कोही फुलाङ्गे भएर तल पोटी छैन, त्यस्तो भएछ। र आजको अब मेरो भिडियो पनि यही नै सकिन्छ। अब प्याज पनि उखेलिसकेँ, अब भारी लाएर म घरतिर जान्छु र आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु, त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। ओके, बाई बाई साथीहरू, बाई बाई।